बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होइबक्सिन्छ, कस्तो राम्रो घरमा बसिबक्सिन्छ, कस्तो गाडी चढिबक्सिन्छ।
मान्छे धनी देखे कि खाइबक्सिन्छ, गइबक्सिन्छ, चढिबक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो, सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी,
के भो?
ड्याडी।
आम्दानीको स्रोतभन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आयस्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अकुत सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई रामेछापको मन्थलीबाट हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 साल भदौ 8 गते जिल्ला वन कार्यालय बाराका तत्कालीन जिल्ला वन अधिकृत भैरव प्रसाद घिमिरे सहित 3 जना उप आरोप पत्र दायर गरेको छ। तत्कालीन जिल्ला वन कार्यालय बारामा आर्थिक वर्ष 2073-74 विभिन्न काममा तत्कालीन जिल्ला वन अधिकृत भैरव प्रसाद घिमिरेलाई 4,90,000 बिगो, तत्कालीन सहायक वन अधिकृत बिन्देश्वर प्रसाद पटेललाई 4,90,000 र तत्कालीन सहायक वन अधिकृत दिनेश प्रसाद जयसवाललाई 3,90,000 बिगो कायम गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले मिति 2078 साल भदौ 8 गते निर्माण कार्यान्वयन इकाइ बागमती प्रदेश गजुरी धादिङमा कार्यरत सब इन्जिनियर विनोद सापकोटा उप आरोप पत्र दायर गरेको छ। सापकोटाले सेवाग्राहीसँग 20,000 घुस लिएको भन्ने प्रमाणित भएसँगै बिगो 20,000 कायम गरी आरोपपत्र दायर गरिएको अख्तियारले जनाएको छ। यसैगरी आयोगले मिति 2078 साल भदौ 9 गते साबिक राम जनता आधारभूत विद्यालय सर्लाहीका तत्कालीन प्रधानाध्यापक रामलखन चौधरी र शिक्षक रविन्द्रनाथ चौधरी उप नक्कली अध्यापन अनुमति पत्र सम्बन्धी आरोप पत्र दायर गरेको छ। नक्कली स्थायी अध्यापन अनुमति पत्र बनाई झुटा प्रमाणपत्र पेश गरेको आरोपमा रविन्द्रनाथ चौधरी विरुद्ध आरोपपत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसैगरी मिति 2078 साल भदौ 10 गते आयोगले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ स्याउजोन डोल्पाका कार्यालय प्रमुख हसमुल्लाह मुसलमान उप घुस रिस्वत लिई भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको छ। मुसलमानलाई रु 25,000 रुपियाँ बिगोसहित आरोप पत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसैगरी आयोगले मिति 2078 साल भदौ 10 गते शहीद लालध्वज मार्ग उपभोक्ता समिति शुक्ला गण्डकी नगरपालिका 1 तनहुँका तत्कालीन अध्यक्ष डिल्लीराम अधिकारी सहित 5 जना उप गैरकानुनी लाभ तथा हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धीमा आरोप पत्र दायर गरेको छ। तनहुँको कोत्रे र थप्रेक जोड्ने सडकमा कटिङ र ग्राभेल गर्ने काममा तत्कालीन अध्यक्ष डिल्लीराम अधिकारी, कोषाध्यक्ष ममिता गुरुङ र भीमबहादुर गुरुङलाई 7,66,700, तत्कालीन सदस्य गणेश कुमार गुरुङलाई 1,19,400 र तत्कालीन प्रोपाइटर विनोद श्रेष्ठ उप 2,48,400 बिगो कायम गरी आरोप पत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले देशका 33वटा जिल्लाहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अख्तियारी दिएको छ। अर्थात् विभिन्न जिल्लाहरूमा अख्तियारको सहज पहुँच नभएका कारणले गर्दा ती जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका काम कारबाहीहरू अगाडि बढाउनका लागि जिम्मेवारी तोकेको छ। त्यसैमध्येको एउटा जिल्ला हो रामेछाप र सोही अनुरूप आज हामीले रामेछापको सुशासनको अवस्था, त्यस्तै गरेर सुशासन प्रवर्धनका लागि भइरहेका काम कारबाही, त्यस्तै गरेर विकास निर्माणलाई गुणस्तरीय बनाउनका लागि भएका प्रयास र पहलहरू र नागरिकका आवाजहरू समेटेर यो कार्यक्रम तयार पार्न गइरहेका छौँ। र यो कार्यक्रममा हामीले प्रमुख जिल्ला अधिकारी सँगसँगै नागरिकका आवाजहरू पनि समेट्नेछौँ। नागरिकले कसरी सेवा पाइरहनु भएको छ र जिल्ला प्रशासन कार्यालयले कसरी सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि काम गरिरहेको छ त भन्ने विषय पनि आजको हाम्रो विषयवस्तु रहेको छ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालको संविधानको धारा 239 को उपधारा 5 ले दिएको अधिकार बमोजिम आयोगलाई प्राप्त अधिकारमध्ये आफ्नो जिल्लाभित्रका सङ्घ, प्रदेश र स्थानीय तह र सार्वजनिक संस्थाले प्रवाह गर्ने सेवा र विकास निर्माणका बारेमा उजुरी लिने, छानबिन गर्ने र आयोगलाई जानकारी गराउने गरी 33वटा जिल्ला प्रशासन कार्यालयलाई अधिकार प्रत्यायोजन गरेको छ। यसै मध्येको एक जिल्ला हो रामेछाप। रामेछाप जिल्ला प्रशासन कार्यालयलाई आयोगले प्रत्यायोजन गरेको अधिकार बमोजिम जिल्लाभित्र रहेका सङ्घ, प्रदेश र स्थानीय तहमा हुने भ्रष्टाचार र अनियमितताका बारेमा जिल्ला प्रशासन कार्यालय रामेछापले आफ्नो भूमिकालाई प्रभावकारी रूपमा अगाडि बढाइरहेको प्रमुख जिल्ला अधिकारी गौलोचन सैजुले बताउनुभयो।
जुन अख्तियारी प्राप्त भएको छ त्यसको कार्यान्वयन गर्नुपर्ने, त्यसको जिम्मेवारी पुरा गर्नुपर्ने पाटो एउटा छँदैछ। तर यति हुँदाहुँदै पनि हामीले हाम्रै आफ्नै तर्फबाट पनि सुशासनको लागि, सेवाग्राहीहरूको मन जित्नको लागि, उहाँहरूलाई चाहिँ कुनै पनि सार्वजनिक निकायको काम कारबाही खुल्ला र पारदर्शी हुनको लागि जे जति अवलम्बन गर्नु पर्ने कुराहरू थिए त्यसमा हामीले चाहिँ सहजीकरण गर्दै आएको अवस्था छ। कुनै पनि सूचना माग गरेको अवस्थामा कतैबाट चाहिँ सूचनाको मागमा हामीले चाहिँ उपलब्ध गराउनलाई भनिआएका छौँ। प्रत्येक 3-3 महिनामा सूचना हक अनुसार चाहिँ स्वतः प्रकाशन गर्नुपर्ने सूचनाहरू, जानकारीहरू चाहिँ स्वतः प्रकाशन गरिदिनलाई पनि हामीले प्रत्येक महिनाको 2 गते सूचना अधिकारीहरूसँग हामीले भेटघाट गरिकन छलफल गर्ने काम भइरहेको छ। र यति हुँदाहुँदै पनि यदि कसैले सूचना नपाएको अवस्थामा, माग गरेको सूचना समयमा नपाएको अवस्था छ भने पनि हामीले सूचना उपलब्ध गराउनको लागि सहजीकरण गर्दै आएका छौँ। र तपाईँहरूले जुन जिज्ञासा राख्नुभयो यो अख्तियारको सम्बन्धमा, यसमा पनि कुनै पनि निवेदनहरू, उजुरीहरू हामीलाई प्राप्त हुन आएको अवस्थामा हामीले तत्कालै सम्भवतः हाम्रो स्रोत साधनले भ्याएसम्म जतिसुकै सके चाहिँ चाँडै हामीले टोली नै बनाएर हामीले टोली नै मोबिलाइज गरेको अवस्था चाहिँ छ। र सकेसम्म छिटो सानो छोटो समयमा पनि हामीले सम्मानित आयोग समक्ष हाम्रो प्रतिवेदन जाहेर गरेको अवस्था पनि छ।
जिल्ला प्रशासन कार्यालयले आयोगले प्रदान गरेको अधिकारको कार्यान्वयनका लागि विशेष व्यवस्था गर्दै आएको छ। उजुरीका आधारमा प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारी, सम्बन्धित निकायका प्रमुख एवं प्रतिनिधि, विषय विज्ञ लगायतको सहभागितामा उजुरी उप छानबिन गर्ने र कमी कमजोरी देखिए कारवाहीको दायरामा ल्याउने काम गर्दै आएको छ।
कुनै अब विकास निर्माणका कुराहरू, कुनै अब बजेट सम्बन्धमा चाहिँ अनियमितता भयो भन्ने सम्बन्धमा आएका कुराहरूलाई हामीले चाहिँ स्थलगत रूपमा सम्बन्धित कर्मचारीहरू, सम्बन्धित विज्ञता प्राप्त टोली नै बनाएर चाहिँ पठाउने गर्छौँ र त्यसको आधारमा हामीले प्रतिवेदन जुन तत्कालै हामीले सम्मानित आयोग समक्ष पठाउँछौँ। एउटा पाटो त्यो रहने भयो। अर्को कुरा हामीले पनि आफ्नै तर्फबाट पनि कतिपय निर्माणका सडक निर्माण कुराहरूलाई पनि हामीले सहजतापूर्वक चाहिँ त्यहाँ सुचारू होस् भन्ने अभिप्रायले हामीले पनि त्यहाँ अनुगमन निरीक्षण गरिरहेको अवस्था हुन्छ। र त्यस सँगसँगै हामीले विकास निर्माणका जुन ठेकेदारहरू हुन्, परियोजनाका प्रमुखहरू हुनुहुन्छ, उहाँहरूलाई बेला बेला हामीले चाहिँ यसै कार्यालयमा बोलाएर पनि हामीले सहजीकरणको लागि चाहिँ काम गरिआएको अवस्था चाहिँ छ।
जिल्ला प्रशासन कार्यालय रामेछापले जिल्लाभित्रका विभिन्न निकायका उजुरीहरू लिने र आफै पनि आवश्यकताको आधारमा अनुसन्धान र छानबिन गर्ने काम गर्दै आएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अधिकार प्रत्यायोजन भएसँगै प्रशासन कार्यालयले सुशासनको क्षेत्रमा काम गर्न अझै सहज भएको जनाएको छ। जिल्लाभित्र उजुरीको संख्या उल्लेख्य नभए पनि प्रशासन कार्यालयमा आएका उजुरीको तत्काल सुनवाई गरी आवश्यकताका आधारमा आयोग समक्ष प्रतिवेदन पेश गरेको प्रमुख जिल्ला अधिकारी गौलोचन सैजुले बताउनु भएको छ।
2075 साल साउनदेखिकोमा अहिलेसम्म 13-14वटा चाहिँ परेको छ। मैले यकिनका साथ चाहिँ अब 13-14वटा चाहिँ भने, त्यसमा 10वटा जतिको चाहिँ हामीले सम्मानित आयोग समक्ष प्रतिवेदन पठाइसकेको अवस्था चाहिँ छ र 3वटा पनि अहिले हामी त्यो अन्तिम अवस्थामा रहेको चाहिँ अवसरकै रूपमा मैले चाहिँ पाएको अवस्था चाहिँ छ। किनभने अख्तियार भन्ने जुन शब्दबाट हामीलाई प्रेरित त आफ्नो ठाउँमा भयो नै, तर त्यहाँबाट जुन आदेश जुन चाहिँ हामीलाई अख्तियार प्राप्त गर्नुभएको छ त्यो नभएको अवस्थामा पनि हामीले त जिल्लाभरिका अनुगमनहरू, निरीक्षणहरू, त्यहाँका निर्माण कार्यहरूको विभिन्न कार्यहरू गरिरहनु नै पर्ने अवस्था हुँदाहुँदै पनि यो थप जुन उहाँहरूले अख्तियारी दिनुभएको छ यसले चाहिँ एउटा झन् अवसरको रूपमा चाहिँ मैले लिएको छु।
देशभरको अवस्थाको समीक्षा गर्दा होस् वा आयोगमा परेका उजुरीको आधारमा हेर्दा विकास निर्माणसँग सम्बन्धित उजुरीहरू उल्लेख्य मात्रामा रहेका छन्। सोझै जनतासँग सरोकार राख्ने विकास निर्माणका विषयमा नागरिकले धेरै चासो राख्नु स्वाभाविक हो। आफ्नो गाउँठाउँमा हुने विकास निर्माण गुणस्तरीय नहुँदा दुःख पाउने सही स्थानका नागरिकले नै हो। यसकारण पनि विकास निर्माणका उजुरीको संख्या बढी देखिने गरेको विश्लेषकहरूले बताएका छन्। यस्तै रामेछाप जिल्लामा पनि विकास निर्माणसँग सम्बन्धित उजुरीहरूको संख्या बढी देखिएको छ। विकास निर्माणका उजुरीहरू बारेमा जिल्ला प्रशासन कार्यालयले सरकारवाला निकायहरूसँग छलफल गरेर आवश्यक सुधार गरी समस्या समाधानका लागि प्रयास गर्दै आइरहेको छ।
मेरो अनुभवमा मैले अहिले यहाँ आइसकेपछिको देखाइ भोगाइ अनुसार निर्माण कार्यमा नै बढी अनियमितता भएको भन्ने चाहिँ गुनासाहरू आएको अवस्था चाहिँ छ। हामीले सम्बन्धित पक्षसँग, सम्बन्धित व्यक्तिसँग, अब ठेकेदारहरूसँग, त्यहाँका स्थानीयहरूसँग, सबै पक्षसँग छलफलमा ल्याएर उहाँहरूको कुराहरू र त्यहाँ नाप जाँच लगायतका तरिका अपनाइरहे पनि हामीले चाहिँ प्रतिवेदन गर्ने गरेका छौँ। कुनै पनि विषय आइसकेपछि त्यो विषय के हो त, त्योसँग सम्बन्धित व्यक्तिहरू त्यो छानबिनमा जाने बेलामा त्यहाँ सोधखोज गर्नुपर्ने अवस्थामा को व्यक्ति चाहिँ उपयुक्त हुन्छ त भन्ने हामी चाहिँ आकलन गरिकन, सरसल्लाह गरिकन, कहिले सहायक प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा, कहिले प्रशासकीय अधिकारीको नेतृत्वमा हामीले चाहिँ सम्बन्धित पक्षलाई पनि राखेर टोली परिचालन गर्छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालका सरकारी र सार्वजनिक निकायहरूको सेवालाई छिटो, छरितो र पारदर्शी बनाउन प्रविधिमा आधारित सेवा प्रवाहलाई जोड दिन सुझाव दिँदै आएको छ। यसैगरी नेपाल सरकारले पनि सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छ। तर पनि पूर्ण रूपमा प्रविधिको प्रयोग मार्फत सेवा प्रवाह गर्न सकिएको छैन। यसले पनि केही सरकारी र सार्वजनिक निकायहरूको सेवा प्रवाहका बारेमा सेवाग्राहीहरूको गुनासो अझै आइरहेको प्रमुख जिल्ला अधिकारीले बताउनुभयो।
सुशासन कायम गर्नु हाम्रो जिम्मेवारी हो, तपाईँको पनि जिम्मेवारी हो। त्यस्तै गरिकन कुनै पनि पदमा नभएका जुन सेवाग्राही भनिएछ, नागरिक भनौँ, उहाँहरूको पनि आफ्नो आफ्नो कर्तव्य छ। उहाँहरूले पनि आफ्नो नियममा आफू बसिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। जस्तो अघि भन्नुभयो, आफ्नो मान्छेको पालो यस्तो छ, अगाडि चाहिँ ऊ भयो, म चाहिँ अघिदेखि कुरिरहेको छु भनेपछि उहाँले सिधै आएर मसँग पनि ठोकिन सक्नुहुन्छ। त्यसको लागि हामी यहाँ ढोका खुल्लै छ। उहाँ हाम्रो सहायक सर हुनुहुन्छ, उहाँ समक्ष यहाँ आउन नसकिने अवस्था छ भने पनि उहाँसँग पनि राख्न सक्ने अवस्था चाहिँ छ। त्यस कारणले तपाईँहरूले पनि जुनसुकै निकायहरूमा पनि जे जति जे जस्तो खबरहरू यदि जिज्ञासाहरू त्यस्तो छन् भने हामीसँग सेयर गर्न सक्नुहुन्छ। हामी समष्टिगत रूपमा हामी सबै मिलेर नै अगाडि बढ्ने हो, सुशासन कायम गर्ने हो। कुनै पनि सार्वजनिक काम कारबाहीहरू खुल्ला होस्, पारदर्शी होस्, त्यसले पनि सुशासनको लागि चाहिँ एउटा उत्तम उपाय हो भन्ने मलाई लाग्छ।
रामेछाप जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग कार्यकक्षमा हामीले कुरा गरिरहँदा प्रशासन कार्यालयबाट प्रवाह हुने सेवा लिन आएका सेवाग्राही प्रशासन परिसरमा आफ्नो पालो कुर्दै थिए। कतिपयले सेवा छिटो छरितो भएको बताए भने कतिपयले अझै सेवा प्रवाह सुधार हुन नसकेको गुनासो गरेका छन्।
मेरो नाम हेमबहादुर बुढाथोकी हो। मन्थली नगरपालिका 11 गेलुबाट आएको। यहाँ नागरिकता प्रतिलिपि लिन आएको। अलि लामो समय भयो, नम्बर आउँदैन। अब यहाँका कर्मचारी सेवाग्राहीहरूले चाहिँ अघि पछि गरे हो कि त्यति मात्रै हो भनाइ, काम त भइ नै रहेको छ सबैको। हुँदाखेरि पनि समयमा दिँदाखेरि समय धेरै ओभर हामीलाई लोड गरेर राखेको छ। त्यही नै हो, अर्थ के भन्नु छ।
कसैलाई भन्छन् यताउता गर्न त परेन नि,
भन्छौँ हामीले के गर्नु, हामी अधिकारी एउटा नागरिक मान्छे, हामीले आफ्नो निकायमा आउने हो, प्रमाण जुटाएर लिएर आउने हो, दिने हो। अब हामीले त कसैलाई सिफारिस गर्नुपर्ने जरुरी त छैन, पैसा त मागेको छैन।
पैसा त मागेको छैन।
आफूलाई लाग्ने टिकट सिकट यता त्यता अनुसूची फारमहरू आफ्नो फोटाहरू त्यो त परिहाल्यो, बाँकी पैसा चाहिँ कसैले मागेको छैन।
त्यस पहिला र अहिलेमा के फरक पाउनु भएको छ?
धेरै फरक छ।
के फरक?
पहिलेमा चाहिँ तपाईँले भने जस्तै पैसा सैसा पनि माग्ने चलन थियो, अहिले चाहिँ त्यो परिवर्तन भएको छ, नभए होइन। तर मुख हेरेर अलिक काम हेराफेरी चाहिँ अहिले पनि छ, त्यस्तो नहोस्। निमुखालाई पनि लाइनमा राख्नु पऱ्यो, आफ्नो नम्बरमा राखेर लाइनमा राखेर उसको ठिक पाउनुपर्ने समयमा उहाँको नम्बर बराबर हेरेर अब ठुलो कुन सानो कुन नभइकन व्यवहार भइदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना हो।
ए अप्ठ्यारै भइरहेको छ, यहीँ बास बसिरहेको छु, भएकै छैन, यो मिलेन त्यो मिलेन भन्नुहुन्छ, गयो ल्यायो, अहिले लिएर आएछ, पुलिस रिपोर्ट दिएछ, अब मिलेकै छैन, बसिरहेको छु। यही हो सर।
कति दिन भयो?
आज एक हप्ता भयो।
एक हप्तासम्म तपाईँले नागरिकता पाउनु भएको छैन?
छैन, पाएको छैन अहिलेसम्म।
के भएर नपाउनु भएको त?
खै अब के रिपोर्ट भएन त्यो लिएर आउनु भन्छ, के रिपोर्ट भएन लिएर आउनु, सबै ल्याइसके पनि अहिलेसम्म छैन भएको, हेर्नुहोस्।
अनि यहाँको प्रमुख जिल्ला अधिकारी अरू सहायक अधिकारीहरूलाई भेट्नुभयो, केही भन्नुभयो होला?
अनि उहाँले अब मेल आउनु पर्ने अरे, कहाँको गरेको मेल आएपछि मात्रै हुन्छ भन्नुभएको छ।
ए, तपाईँको विवाहको नयाँ नागरिकता बनाउन खोज्नु भएको?
हजुर हजुर हजुर।
तपाईँको जन्मथलो कहाँ हो?
मेरो जन्मथलो सर्लाही हो।
सर्लाहीबाट यहाँ चाहिँ ए, तपाईँहरूले उता पठाउनु भएको छ?
मेल आउनु पर्ने अरे छ, उहाँले पठाउनु भएको छ।
मेरो विनोद चौलागाई हो नाम। म आज 10-11 बजी नै आएको। म चाहिँ अलिक बाक्लै बस्छु यहाँ यो मन्थली वरिपरि। म पेसाले चाहिँ किसान नर्सरी छ यहाँ, सेवाकै लागि बहिनीहरूको नागरिकता बनाउन आएको यहाँ अहिले।
कस्तो पाउनु भएको छ?
ठिकै छ। अब कार्यालयसम्म हामी 10:30 बजे आइपुग्यौँ। त्यतिखेरसम्म अब कर्मचारीहरू सबै चाहिँ आइ नसक्नु भएको छ, थोरै समय उभियौँ, तैपनि ठिकै छ। यहाँको सेवा सुविधा गत वर्ष अलि अगाडिको भन्दा अहिले केही सुधारहरू नै देखिन्छ। र
केही सुधार गर्नुपर्ने पक्ष देख्नुहुन्छ यहाँ सेवा प्रवाहमा?
अब त्यो चाहिँ अब यहाँ आफ्नो साथी नभएका, पढलेख अलि नगरेका, गाउँ गाउँ अलि टाढा टाढोबाट आएकाहरूले चाहिँ टिकट कहाँ पाउने अनि कहाँ जाने, अलि एउटा निवेदन लिएर आइज भन्यो भने कसलाई खोज्न जाने खालको केही समस्याहरू छन् त्यसमा। अब मैले यो टिकटकै विषयमा अलिक जोड गरेँ। यहाँ आउँछ मान्छे, गर्मी छ अनि टिकट ऊ पल्ला छ जानुहोस् भन्छ, अनि कोही मान्छे देवकोटा चोकमा जाने टिकट खोज्न, त्यस्तो पनि एक दुईजना छिटपुट भेटाएको छु। टिकट पनि यहीँबाट व्यवस्था गर्दै हुन्थ्यो भनेर हामीले एकचोटि कुरो पनि गरेर यहाँ व्यवस्था पनि भयो, फेरि त्यो अहिले चाहिँ रहेनछ। अब अरू भनेको अब यही हो, बाहिर प्रहरी प्रशासनहरू बसेको यहाँ सबै हिसाबले अरू ठिकै छ। यो टिकटहरू र लेखापढीको निवेदनका विषयमा चाहिँ अलिक गाह्रै, केही पर्सेन्टहरूलाई अलिक गाह्रै देखिन्छ, सुधार्नुपर्ने पक्ष।
9 बजे आएको मान्छे अहिले पछि आउनेलाई बनाउँदै दिँदै गर्छ, जति भने पनि मान्ने होइन।
दिन्छु भनेछ हो?
रिस पो उठ्यो। फोटोकपी चाहिँ अघि नै दिइराखेको छ। म यहाँ भात पनि खाएको छैन, भोक लागिसक्यो, अहिले गाडी भेट्दैन, वहाँ पुग्नुपर्छ
दिन्छु भनेको छ? हजुर।
भन्दा मान्ने होइन। पछि पछि आउने बनाउँदै दिँदै बनाउँदै दिँदै टोकर पो गयो नि पैसाको लागि, पछि नै गर्छ मलाई। यो त आए पनि पछि नै गर्नु, मलाई रिस पो उठ्छ।
मेरो नाम सोनी श्रेष्ठ, रामेछाप खानादेवी गाउँपालिका 7बाट आएको। अहिले बसिरहेको चाहिँ भक्तपुरमा। अनि अहिले यता चाहिँ मेरो 11को एडमिसनको लागि जनजातिको कार्ड चाहिने रहेछ, अनि त्यसको लागि बनाउन आइरहेको थिएँ। यता धेरै नै भिड रहेछ, कामहरू अलि ढिलो नै भइरहेको छ, अब छिटो बनिरहेको छैन।
जिम्मेवार सेवा प्रदायक र जिम्मेवार सेवाग्राही बन्न सके सेवा लिने र दिने काम सहज रूपमा गर्न सकिन्छ। यसैगरी विकास निर्माणमा हुने अनियमितता, ढिलासुस्ती र कमी कमजोरीका विरुद्ध सबैको साझा प्रतिबद्धता भए सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्नेछ। दर्शकवृन्द, सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई छिटो, छरितो, पारदर्शी र चुस्त दुरुस्त बनाउनु आवश्यक छ।
त्यसो त सेवाग्राही पनि जिम्मेवार बन्न आवश्यक छ कि सेवाग्राहीहरूले कुनै पनि सरकारी र सार्वजनिक निकायमा सेवा लिन जाँदाखेरि आवश्यक पर्ने सम्पूर्ण कागजातहरू पुर्याएर, प्रक्रिया पुर्याएर जाने हो भने साँच्चीकै सेवाग्राही मैत्री सेवा प्राप्त गर्न सकिन्छ। आज हामीले सेवाग्राहीसँग पनि सोध्यौँ र सेवा प्रवाह गर्ने निकायसँग पनि सोध्यौँ र दुवैका कुरा सुनिसकेपछि अब सेवा प्रवाहलाई चुस्त दुरुस्त र पारदर्शी बनाउनका लागि दुवै उत्तिकै महत्त्वपूर्ण र जिम्मेवार रहन्छन् भन्ने कुराको जानकारी भएको छ र अन्य कुनै पनि सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई चुस्त दुरुस्त र पारदर्शी बनाउनका लागि नागरिक र सेवाग्राही सचेत भएर त्यसका कहीँ कतै कमजोरी पाइयो भने आवाज उठाउनु आवश्यक छ र सेवा प्रवाह गर्ने निकायमा बस्नेहरूले पनि सहज सेवा प्रवाह गर्नका लागि नागरिक र सेवाग्राहीहरूलाई सहज रूपले विभिन्न कमी कमजोरी हुँदाखेरि भनिदिने मात्रै गर्दा पनि धेरै समस्याको समाधान हुन्छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। हामी यस्तै विभिन्न सरकारी र सार्वजनिक निकायहरूमा पुगेर सेवाग्राहीको सेवा लिँदाखेरि भोग्नु परेका समस्या र भएको सन्तुष्टि पनि हामीले चाहिँ नि यहाँ प्रस्तुत गर्दै आइरहेका छौँ र अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी म यहाँहरूलाई प्रस्तुत गर्छु। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।